तीनधारेको युवा कवि अनिल विद्रोहीको दोस्रो कविता संग्रह मिठाईको खोल आज तीनधारेमा लोकार्पण गरिएको छ। मार्ग कलाकार संगठन तीनधारेको आयोजनामा यहाँको महात्मा गाँधी हलमा सम्पन्न एक कार्यक्रममा कवि अनिल विद्रोहीको दोस्रो कविता संग्रह मिठाईको खोल लोकार्पण गरिएको हो। लोकार्पण कार्यक्रममा सभाध्यक्षको रूपमा प्राध्यापक डाक्टर अमीर ठटाल, प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार कृष्ण प्रधान, विशिष्ट अतिथिको रूपमा डाक्टर सुकराज दियाली, विष्णु ठकुरी, ग्याल्पो लामा, दिपक प्रधान, डीएस दर्नाल आदि उपस्थित रहेका थिए।
लोकार्पण यहाँ भइरहेछ र तपाईँहरू आफ्नो आफ्नो मोबाइलमा तपाईँहरूले आफ्नो आफ्नो क्याप्चर गरिदिनु होला। र आजको सभाध्यक्ष महोदय डाक्टर अमित ठटालज्यूलाई यो पुस्तक विमोचन भएको घोषणा गरिदिनु हुन म उहाँलाई आग्रह गर्दछु।
अनेकन बधाई र आउने दिनको निम्ति शुभकामना र आजको यस प्रेक्षागृहमा उपस्थित सबैहरूको सामु, मेरा अग्रज अनुजहरूको सामु र नेपाली साहित्य जगतमा यस पुस्तकले राम्रो उचित मूल्याङ्कन पाओस्, स्थान पाओस् भन्ने म आत्मविश्वास राख्दै यो पुस्तक लोकार्पण भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
र धेरै धन्यवाद डाक्टर अमित ठटालज्यूलाई। र अब हामी गाह्रो परेको बेला उहाँले हामीलाई सहायता गर्नुभयो र उहाँ खुबै जसले पनि अनिललाई माल्यार्पण गर्न चाहनुहुन्छ तपाईँहरू सबैजना आएर माल्यार्पण गरिदिनु होला म निवेदन गर्दछु। आजको जमानामा पथभ्रष्ट भएर भङ्गारिरहेको बेला अनिलले युवाहरूलाई अनिलले हामी तीनधारेबाट निर्माण गरेका चलचित्र जसमा हामी कोभिडमाथि निर्माण गर्दा यो चलचित्र सक्यौँ र अनिलले यसमा चामेको भूमिका खुबै सफलतापूर्वक उहाँले निभाउनु भएको थियो। र अनिलको साहित्यलाई मात्र होइन, उहाँ चलचित्र क्षेत्रमा पनि अनिलबाट हामीले धेरै आशा साँचेको छौँ। अनिलले चलचित्र क्षेत्रमा पनि अघि बढेर नेपाली समाजमा अनिल एउटा सफल अभिनय कलाकार बन्न सक्छ भन्ने हामीले आशा राखेका छौँ। तीनधारेको भूमिमा थुप्रै थुप्रै साहित्यकार, सङ्गीतकार थुप्रै जन्मे र नयाँ पिँढीहरू हामी कतै तीनधारेमा नयाँ पिँढीहरू यो क्षेत्रतर्फ नआउला कि भन्ने सोचेको बेला अनिलले साहित्य कला क्षेत्रमा अघि बढेको देख्दा तीनधारेलाई एउटा।